नमस्कार दर्शकवृन्द, पुनः स्वागत छ तपाईहरुलाई हानायायो टिभी नेपालमा। म हुँ तपाईहरुकै रेगुलर होस्ट उद्धव प्रसाद मिश्र उदय। आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला, टेलिभिजनहरू हेरिरहनु भएकै होला, समाचारहरू पढिरहनु भएकै होला, युट्युबमा पनि हेरिरहनु भएकै होला, मेरो च्यानल पनि देखिरहनु भएकै होला भन्ने आशा गर्दछु। जो नयाँ मित्रहरू हुनुहुन्छ, म तपाईहरुलाई फेरि पनि अनुरोध गर्दछु, प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि मैले पस्केको भिडियोहरू तपाईहरुमाझ तुरुन्त आउने गर्दछ र तपाईँ र मेरो दूरी अझ नजिक हुन जान्छ। त्यसकारणले म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने सब्सक्राइब जसले गर्नुभएको छैन प्लिज सब्सक्राइब गरेर भिडियो हेरिदिनु होला। र भिडियो हेर्दा पनि सकभर समय छ भने पुरा भिडियो हेरिदिनु भयो भने राम्रो, तपाईँले बुझ्नुहुन्छ, भन्न खोजेका कुराहरू बुझ्नुहुन्छ। यसरी तपाईँ र मेरो मित्रता झन् प्रगाढ बन्दै जाओस्, दूरीहरू नजिक हुँदै जाओस् भन्ने म चाहन्छु। र दैनिक नयाँ नयाँ प्रकारका घटनाहरू, परिघटनाहरू, दृश्यहरू, हरेक चिजहरू म देखाउने प्रयत्न गर्दै जानेछु, ताकि त्यो घटना परिवेशले होस्, शिक्षामूलक होस्, सूचनामूलक होस्, चाहे मनोरञ्जनात्मक होस्, तपाईँलाई केही न केही शिक्षा त्यसबाट मिलोस्, म त्यो चाहन्छु मित्रहरू। त्यसले गर्दा तपाईँहरूले सब्सक्राइब गरिसकेपछि त्यहाँ नोटिफिकेसनको एउटा घन्टी आउँछ, त्यो घन्टी पनि दबाइदिनु भयो भने तपाईँलाई तुरुन्तै समाचार पनि मिल्ने गर्दछ। मैले हिजो तपाईँहरूलाई यो पोखराको छोटो यात्राको सम्झनाको बारेमा केही बताएको थिएँ। त्यसपछि केही समय अगाडि पनि मैले एउटा सानो म धेरै वर्ष अगाडिको घटना थियो, म प्राइमरी स्कुलमा पढ्दाखेरिको घटना हो त्यो। त्यसमा त्यो दृश्यहरू मलाई याद आयो, मैले तपाईँहरूसँग सेयर गरेँ। त्यस्तै यो सायद यो 5 वर्ष अगाडिको घटना हुनुपर्छ, यो 4-5 वर्ष भयो यो कुरा भएको। म कहिलेकाहीँ अलिकति यो फ्यामिली फ्रस्ट्रेसनमा परेको बेलामा कि त यात्रा गर्छु कि त्यस्तै मेरा आफ्नो सबैको आफ्नो हबी हुन्छ, मलाई त्यस्तै एउटा घटनाक्रमले सताएको थियो। त्यसपछि म चाहिँ यात्रा गर्ने क्रममा मेरो यात्राको कुनै टुङ्गो हुँदैन थियो। अनि म कता जाउँ कता जाउँ भएपछि मलाई हेटौँडा जाने मन भएछ र म हेटौँडातिर चाहिँ लागेँ। हेटौँडा जानुको उद्देश्य नै यस्तो थियो कि त्यहाँ मेरा धेरै बन्धुहरू, मेरा मित्रहरू र मेरा जिल्लाबाट त्यहाँ धेरै वर्ष अगाडि बसाइँ सरेर जानुभएको रहेछ। त्यसमा पनि एकजना उहाँ वृद्ध व्यक्ति, अहिले त उहाँहरू दुवैजना स्वर्गारोहण भइसक्नुभयो, उहाँहरू स्वर्गवास हुनुभयो। उहाँ जस एक वर्ष कति त्यस्तै कति भयो अहिले स्वर्गारोहण भएको, चालै हो, दुःख पनि लाग्छ। अनि एकजना व्यक्ति चाहिँ असाध्यै अब मृदुभाषी, उहाँहरूले भनेअनुसार एकदम मिलनसार, एकदम सहयोगी, सबैको दुःख बुझ्ने, सबैलाई चाहिँ चित्त बुझाउन सक्ने भनेर चाहिँ धेरै व्यक्तिहरूले मलाई भन्नुभएको थियो। र त्यो व्यक्ति चाहिँ कहाँ बस्नुहुन्छ भन्दा पोखरा के अरे हेटौँडा बस्नुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र हेटौँडामा आफ्नो बन्धुलाई पनि भेट हुने, उहाँसँग पनि परिचय हुने, जाउँ त भनेर म चाहिँ उहाँलाई भेट्ने उद्देश्यले पनि म हेटौँडातिर लागेँ। लाग्दाखेरि त्यहाँ मेरा धेरै बन्धुहरू हुनुहुन्थ्यो र जाँदा जाँदै त्यो दिन म चाहिँ मेरो एकजना काकाको घरमा बसेँ र काकाहरू पनि खुसी हुनुभयो। अब म त्यहाँ एक्कासी त्यसरी गएपछि सबै हालखबरहरू सबै सोध्नुभयो, मैले सबै कुराहरू बेल विस्तार उहाँहरूलाई चाहिँ भन्दै गएँ। त्यसपछि मैले जुन वृद्ध हो उहाँको बारेमा सोधेँ। अनि उहाँको बारेमा सोधेपछि उहाँ नै हो हामीलाई यहाँ हेटौँडामा ल्याउने, हेटौँडामा आएर चाहिँ सम्पूर्ण हाम्रो चाहिँ बन्धुहरूलाई ल्याउने उहाँ नै हुनुहुन्छ, उहाँको घर फलाना ठाउँ हो भनेर काकाले भन्नुभयो। उहाँलाई भेट्न सकिन्छ भन्दा सकिन्छ भनेर भन्नुभयो। मित्रहरू तपाईँलाई स्मरण रहोस्, उहाँको नाम हो होमनाथ मिश्र, उहाँ चाहिँ अहिले स्वर्गवास भइसक्नु भएको छ। उहाँलाई नै म त्यति बेला चाहिँ नि भेट्न चाहन्थेँ। त्यसपछि काकाले चाहिँ नि उहाँको घरमा मलाई लिएर जानुभयो। लिएर गइसकेपछि उहाँलाई चाहिँ नि देख्न साथ मलाई त यस्तो फिलिङ हो कि उहाँ चाहिँ एकदम हेल्दी, त्यत्रो उमेरको जस्तो पनि नलाग्ने, एकदम नेट एन्ड क्लिन, हरेक चिज उहाँको बोली चाली एक्टिभिटी उहाँको मलाई धेरै राम्रो, एकैछिनमा म त प्रभावित भएँ। फेरि उहाँ चाहिँ अर्को कुरा के रहेछ भने उहाँको सम्पूर्ण फ्यामिलीहरू हुँदा पनि उहाँ चाहिँ एक्लै बस्नुहुने रहेछ, एकदम चाहिँ एक्लै आराम, आफै बनाउने, आफै खाने, एक्लै बस्ने, त्यो सबैको आफ्नो होला, त्यसरी बस्नुहुनेछ। अनि कुरा गर्दै गइसकेपछि ल बाबु म पनि एक्लै छु, यहीँ बसौँ, यहीँ गफ गरौँ, यहीँ खाना यहीँ खाउँ, केही फरक पर्दैन भनेर भन्न थाल्नुभयो। ल ठिकै छ नि त भनेर चाहिँ काकालाई मैले चाहिँ पठाइदिएँ। म त्यहाँ बसेँ। त्यसपछि उहाँको कुराहरू, उहाँको गन्थनहरू, उहाँका चाहिँ बाल्यकालदेखिका घटनाक्रमहरू, जिल्लाका कुराहरू, बन्धुबान्धवका कुराहरू, धेरै कुराहरू चाहिँ उहाँले मलाई सेयर गर्दै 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 उहाँले जानुभयो। धेरै कुराहरूले मेरो मन छोयो हेर्नुहोस्। र मलाई जुन फ्रस्ट्रेसन भएर चाहिँ म चाहिँ त्यसरी यात्रा गरेको थिएँ, मैले कतिपय कुराहरू त्यो उहाँको कुराहरूले मैले त्यो बिस्तारै त्यो कुराहरू नै भुलेँ। त्यस्तो किसिमका चाहिँ नि उहाँले त्यो कुराहरू दुःख सुखका कुराहरू उहाँले सेयर गर्नुभयो। त्यति भइसकेपछि अनि उहाँको चाहिँ इच्छा के रहेछ भने एउटा सानो भए पनि बन्धुबान्धवहरूको लागि एउटा मन्दिर बनाएर मर्न पाऊँ भन्ने उहाँको इच्छा रहेछ। त्यो पनि उहाँले चाहिँ त्यहाँ मलाई चाहिँ त्यो सुनाउनु भयो। सुनाइसकेपछि अनि मलाई पनि अब यो मन्दिर बनाउनलाई अब बन्धुहरू यहाँ कति छ त भनेर मैले सोधेँ। उहाँले भन्नुभयो त्यति बेला त्यस्तै 50-53 घर जति अहिले मेरो सम्पर्कमा छन् भनेर भन्नुभयो। ती सबैजना चाहिँ बन्धुहरू मेरै कारणले चाहिँ हेटौँडा आएका हुन् भनेर उहाँले भन्नुभयो। त्यो त खुसीको कुरा हो। 50-53 जनाले चाहिँ अब कोही सम्पन्न पनि छन्, कोही दुखी पनि छन्, तर आफ्नो सो इच्छाले चाहिँ आफूले चाहिँ इच्छाले चाहिँ गर्दाखेरि त मन्दिर त बनिहाल्छ नि त, सानो मन्दिर, यसमा ठुलो कुरो रहेनछ त भनिसकेपछि अब त्यो त हो, तर अब यसलाई कसरी सुरुवात गर्ने, एउटा के छ तिमीमा केही आइडिया छ भनेर मलाई भन्नुभयो। अनि मैले झल्यास सम्झेँ, म चाहिँ यो निकै वर्ष अगाडि चाहिँ मैले यो झापाको कोटी होम परिसरमा त्यहाँ एउटा मिश्र सेवा समाज समिति भन्ने छ, त्यसमा चाहिँ म आजीवन सदस्य बनेको थिएँ। त्यहाँको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर देवेन्द्र मिश्र हुनुहुन्थ्यो। उहाँसँग चाहिँ मेरो राम्रो भलाकुसारी हुन्थ्यो, उहाँसँग चाहिँ म चाहिँ राम्रो उठबस मेरो थियो झापा जाँदाखेरि, पूर्व जाँदाखेरि घटना। अनि मैले चाहिँ त्यो मसँग चाहिँ यस्तो यस्तो पनि छ भनेर सबै कुराहरू उहाँलाई बताएँ। त्यसपछि भोलि बिहान हामी सल्लाह गरौँ त भन्यो। अनिखेरि हामी त्यो दिन सुत्यो। बिहान सबेरै चाहिँ उहाँले फोन गरेर गोविन्द मिश्र, उहाँ पनि स्वर्गवास भइसक्नु भएको छ, गोविन्द मिश्रलाई बोलाउनु भयो, भरत मिश्रलाई बोलाउनु भयो, उहाँ मेरो काका हुनुहुन्छ। त्यसपछि म आफू स्वयं भएँ, अनि उहाँ होमनाथ मिश्र हुनुभयो। हामी चारजना बसेर एउटा चाहिँ त्यहाँ निर्णय गऱ्यौँ। र भरत मिश्रले चाहिँ के सवाल उठाउनुभयो भने हामी 50-53 घरले चाहिँ सबैले चाहिँ अहिले सुरुमा 5-10 हजार हालेर चाहिँ एउटा केही बनाउन त भन्ने कुरो प्रस्ताव राख्नुभयो। अनि प्रस्ताव राखिसकेपछि मैले यसो सोचेँ, तपाईँहरू पख्नुहोस्, यो प्रस्ताव अलिक ठुलो किसिमको चाहिँ दायरामा लिएर जाउँ, यो प्रस्तावले चाहिँ के हुन्छ, म अझ यो हाम्रो चाहिँ हाम्रै बन्धुहरूको चाहिँ एउटा यस्तो यस्तो समितिको आश्रम छ, पचासौँ लाख खर्च गरेर बनाएको, उहाँको अध्यक्षसँग पनि मेरो राम्रो छ, म पनि त्यहाँको आजीवन सदस्य हुँ। अब म चाहिँ त्यो ठाउँमा पहिला चाहिँ सम्पर्क गर्छु है त भनेपछि मैले नम्बर खोजेर मैले फोन लगाएँ र देवेन्द्र मिश्रज्यूले मेरो फोन उठाउनुभयो। उठाइसकेपछि यस्तो यस्तो किसिमको चाहिँ प्रस्ताव यहाँ आयो, यो के गर्न सकेला यो भनेपछि अब यो कुरो त ठिकै हो, तैपनि अब आफै यसो निर्णय गर्नुहोस् न, तपाईँलाई यहाँ खुल्ला छँदैछ, तपाईँ हाम्रो चाहिँ आजीवन सदस्य हो भन्ने कुराहरू उहाँ आइसकेपछि अनि मैले फोन राखेँ र मैले चाहिँ उहाँ त्यहाँ के माइने गरेँ त्यतिखेर भन्नुहुन्छ भने लेखापढी मैले गरेको छु। र यसरी अनि यो मिश्र बन्धुहरूको एउटा चाहिँ नि मन्दिर, सबै बन्धुहरूको यो हेटौँडा चाहिँ यो सेन्टर पर्छ यहाँ जताबाट आउँदा पनि, यसलाई चाहिँ नेपालभरि छरिएर रहेका मिश्र बन्धुहरूको एउटा मन्दिर चाहिँ एउटा बनाऊ भनेर म प्रस्ताव चाहिँ लिएर पहिला उहाँ चाहिँ केन्द्रीय उसमा जान्छु, तपाईँलाई यो यसमा स्वीकार छ कि छैन भन्दा स्वीकार छ भनेर उहाँ तिनैजनाले, हामी चारैजनाले हस्ताक्षर गरेर म चाहिँ त्यहाँबाट झापातिर लागेँ। झापा गएपछि म सिधै देवेन्द्र मिश्रलाई भेटेँ। मैले देवेन्द्र मिश्र भनेको अध्यक्ष हुनुहुन्थ्यो त्यो मिश्र सेवा समितिको, उहाँलाई भेटेँ। उहाँलाई भेटिसकेपछि त्यहाँ मैले फेरि अर्को एउटा मेरो दिमागले के सोच्यो भने हाम्रो चाहिँ गोत्र अत्रि गोत्र पर्छ, अब यो मिश्र बन्धुहरूबाट भन्दा नि मिश्र बन्धुहरूको त केन्द्रीय समिति त्यहाँ छैन, त्यो समितिले ऊ समिति जति पनि बनाउन सक्छ। अर्को चाहिँ एउटा निर्णय गरौँ भोलि, यो चाहिँ एउटा सबैमा चाहिँ यो भोलि इतिहासमै रहने कुरा चाहिँ काम गरौँ न हजुर, मलाई एउटा अर्को दिमागमा आयो भनेर मैले देवेन्द्र मिश्रसँग चाहिँ त्यहाँ एउटा प्रस्ताव राखेँ। फेरि त्यो प्रस्ताव चाहिँ के राखेँ भने मित्रहरू, अत्रि गोत्रीय वंश प्रतिष्ठान एउटा खडा गरौँ न। अत्रि गोत्र भनेको त चाहिँ हेर्नुहोस् थुप्रै थरीहरू पर्छन्, अहिले जहाँसम्म लाग्छ अहिले पनि 40-42 थरी आइराखेको छ अत्रि गोत्रमा। त्यो सबै बन्धुहरू चाहिँ जोड्यौँ न हामी, यसमा चाहिँ यो चाहिँ कल्याण हुन्छ। त्यसपछि यस्ता मन्दिरहरू त त्यत्रो चाहिँ बन्धुहरूले सहयोग गर्दा एकछिनै बनिहाल्छ नि, त्यो ठुलो कुरै छैन। एकजना बन्धुले चाहिँ नि 1500 खर्च गर्दाखेरि करोडौँ पैसा उठ्छ, मन्दिर त तुरुन्तै बन्छ, ठुलो कुरो छैन। 1000-1500 पैसा हाल्न कुनै बन्धुलाई कुनै घर परिवारलाई चाहिँ गाह्रो हुँदैन। हाम्रै पनि त्यहाँ मैले त्यति बेला चाहिँ त्यो आजीवन सदस्य बन्नुभन्दा अगाडि डाटा मैले निकालेको थिएँ, 972 समथिङ कति त्यति घर परिवार चाहिँ मिश्र बन्धुहरूको मात्रै झापा, मोरङ, सुनसरी लगायत आसपास क्षेत्रमा त्यति बेला चाहिँ डाटा सङ्कलनमा मैले पनि त्यहाँ देवेन्द्र मिश्रलाई हेल्प गरेको थिएँ। भने अरू बन्धुहरू त त्यहाँ कति हो कति हो, यो कुरा चाहिँ राखौँ न हजुर भन्दाखेरिमा ल एकदमै राम्रो कुरा हो, यो चाहिँ भोलि नै राख्ने, भोलि नै हामी आश्रममा जाने, म सम्पूर्ण अरू गोत्रका चाहिँ बन्धुहरूलाई त्यहाँ बोलाउँछु, यो राम्रो कुरा हो, राखौँ भन्ने कुरो उहाँले गर्नुभयो। र भोलि बिहानै हामी फेरि कोटिहोङ परिसरमा आयौँ। र कोटिहोङ परिसरमा आइसकेपछि उहाँले तुरुन्तै सबलाई चाहिँ त्यहाँ चाहिँ अरू गोत्रीय बन्धुहरूलाई बोलाउनु भयो। बोलाउँदाखेरिमा त त्यहाँ नजिकै नजिकै त्यहाँ त धेरै आश्रम रहेछन्, हेर्नुहोस् त्यहाँ त सयौँ आश्रम रहेछन्। त्यसमा चाहिँ तपाईँको खतिवडा, ओझा, ठडाराई अधिकारी, कडरिया, तपाईँको चाहिँ खतिवडाहरू, मिश्र भयो, गौतम भए, यी सम्पूर्ण उहरू चाहिँ त्यहाँ उहाँले जम्मा गरिदिनु भयो। जम्मा गरिसकेपछि अनि मैले त्यहाँबाट फेरि चाहिँ तुरुन्तै हेटौँडा फोन गरेर ल यस्तो यस्तो किसिमको यहाँ निर्णय हुन आँट्यो, अब के गर्ने भनिसकेपछि अनि म चाहिँ अब उहाँले अब त्यतिखेर अब यति पैसा र जमिनको कुराहरू बोलेको कुराहरू यस्तो अब सार्वजनिक उसमा अब उसमा चाहिँ नबोलाउँ, दुःख लाग्छ। त्यतिखेर मैले ठुलो योगदान गरेको छु, त्यो केही बन्धुहरूलाई थाहा पनि छ होइन, स्वयं देवेन्द्र मिश्रलाई थाहा छ, अरू अरू कोही कुनै बन्धुहरूलाई, अरू गोत्रीय बन्धुहरूलाई थाहा छ, मैले ठुलो योगदान गरेको छु त्यसमा। र त्यो योगदानका कुराहरू पनि अहिले म यसमा खुलाउन चाहन्न, मैले एउटा सामान्य घटना, भिडियो पनि लामो बन्न जान्छ त्यो सबै खुलाउँदाखेरिमा। त्यसपछि अनि भवनाथ मिश्रले तुरुन्तै स्वीकार्नुभयो, मैले भरत मिश्रलाई पनि फोन गरेँ, गोविन्द मिश्रलाई पनि फोन गरेँ, यो त खुसीको कुरा हो भन्नुभयो। त्यसपछि त्यहाँको सम्पूर्ण कुराहरूको चाहिँ त्यो भेलाको चाहिँ संयोजक देवेन्द्र मिश्रलाई बनाएर त्यहाँको माइने लिएर म फेरि हेटौँडा आएँ। हेटौँडा आएर मैले हेटौँडामा फेरि चाहिँ मिटिङ राखेँ। मिटिङ राखेपछि मिटिङ सफल भयो, सबै बन्धुहरूले चाहिँ स्वागत गर्नुभयो, राम्रो कुरा हो यो भन्नुभयो। र हेटौँडाकै जिल्ला प्रशासन कार्यालयमा केन्द्रीय कार्यालय रहने गरी चाहिँ उहीँ हेटौँडा रहने गरी हजुरको अत्रि गोत्रीय वंश प्रतिष्ठान भन्ने चाहिँ दर्ता भएको छ त्यतिखेर हेर्नुहोस्। र दर्ता भइसकेपछि त्यसले धेरै ठुलो योजना त्यो अब त्यो अहिले मैले यो विस्तृत गरेर चाहिँ यहाँ अर्थ पनि छैन हेर्नुहोस्, त्यो लामो बन्न जान्छ। त्यति ठुलो योजनाको चाहिँ रूपमा चाहिँ त्यो विधान बनेको छ। त्यसरी बनाइयो। बनाइसकेपछि बिचबिचमा त्यही हो, गर्ने एउटा हुन्छ, गराउने एउटा हुन्छ भने जस्तो। अब चाहना त हरेक हुन्छन् वृद्ध वृद्धहरू। हेर्नुहोस् मैले यो किन भनेको भने वृद्ध वृद्धहरू चाहिँ आफ्नो स्वइच्छाले नेपालमा केही पनि गर्न पाएका छैनन्।
वृद्ध वृद्धाले। यो चाहिँ मलाई बडा दुःख लाग्छ। वृद्ध वृद्धाहरूले चाहिँ आफ्नो सपना एकदम आफ्नो बालबच्चालाई हुर्काएका हुन्छन्, आफ्नो छोराछोरीलाई हुर्काएका हुन्छन्, केही बनाउन् केही गरौँ भनेर पछि उल्झन चाहिँ त्यस्तै छोराछोरीहरूबाट र आफ्नो ऊबाट हुँदो रहेछ भन्ने कुराहरू मैले यसरी चाहिँ नेपालभरि भ्रमण गर्दा धेरै वृद्ध वृद्धाको मुखबाट सुनेको छु। मलाई दुःख पनि लाग्छ। कैयौँ वृद्ध वृद्धाको सपनाहरू कति छन् कति छन्, त्यो कुरो अब मैले त्यो रोदन यहाँ प्रकट गर्न सक्दिनँ, तपाईँले मेरो भाषा बुझ्नुभयो होला। र ती ठुला ठुला इच्छाहरू थिए, त्यो इच्छा सामान्य ढङ्गबाट चाहिँ त्यो समितिबाट तुरुन्तै पारित हुन्थ्यो, त्यो पनि अहिलेसम्म ओझेलमा परेको छ। त्यसमा धेरै कुराहरू मैले पनि मेरो पनि लस भएको छ, त्यसमा धेरै कुराहरू मैले पनि गुमाएको छु, तर मैले त्यो एउटा बन्धुहरूको लागि गुमाएको हो, त्यसमा मलाई कुनै दुःख गुनासो मलाई छैन। त्यस्तो किसिमको घटना त्यहाँ चाहिँ त्यो भइसकेपछि मिटिङ बस्यो, दर्ता भयो, काम सुरु भयो। यसलाई चाहिँ नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ लाने भनेर चाहिँ 5-7 ठाउँमा चाहिँ यसको चाहिँ ऊहरू बनाउने तुरुन्तै बन्ने खालको त्यस्तो किसिमको। अब एकजनाले चाहिँ 1000-1500 रुपियाँ दाम चाहिँ सहयोग गर्दा करोडौँ पैसा उठ्ने भयो भने त्यसमा त्यस्तो त सामान्य थियो, त्यो जम्मैले स्वतःस्फूर्त रूपमा हाल्ने कुरा भयो, त राम्रो कुरा थियो। त्यसमा सामान्य केही त्रुटिहरूले गर्दाखेरिमा ती सबै कुराहरू ओझेलमा पर्न गए र विभिन्न बन्धुहरूले चाहिँ यसमा साथ दिने, जस्तो खतिवडाको तर्फबाट खतिवडा प्रतिष्ठानले सहयोग गर्नेवाला थियो, ओझाबाट ओझाले, गौतमबाट गौतमले, मिश्रबाट मिश्रले, कडरियाबाट कडरियाले, ठाडा राई अधिकारीबाट ठाडा राई अधिकारीले, मल्ल ठकुरी लगायत हरेक जति पनि चाहिँ हाम्रा भातृ यो बन्धुहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सहयोग गर्ने प्रतिबद्धता गरेर माइनेट सबै भएको थियो र सहयोग गर्ने प्रतिबद्धता पनि सबै कुराहरू भएर काम अगाडि बढ्न बाँकी मात्रै थियो। त्यसमा सामान्य केही त्रुटिहरू चाहिँ केही अब त्यो अहिले म सबै खुलाउन चाहन्न, त्यो सबै कुराहरू चाहिँ भइसकेपछि पनि काम बिग्रेको छ। र वृद्ध वृद्धाको सपना एकातिर, अहिलेका युवावर्गको सपना एकातिर हुँदो रहेछ। अब कतिपय कुराहरू चाहिँ बुढाहरूबाट चाहिँ इतिहास पाइन्छ। मित्रहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने वृद्ध वृद्धाहरूबाट चाहिँ इतिहास पाइन्छ। इतिहास खोतल्ने हो भने वृद्ध वृद्धाहरूसँग सङ्गत गर्नुहोस्, त्यहाँ उहाँहरूबाट इतिहास पाइन्छ। इतिहास खोतल्नु भनेको सानो कुरो होइन। अहिलेको युवाबाट हो, अहिलेको युवाबाट के पाइन्छ भने अहिले कसरी चाहिँ उ गर्ने, अर्थतन्त्र कसरी चलायमान गर्ने, अहिलेका नयाँ टेक्नोलोजीहरू कसरी गर्ने, नयाँ नयाँ कुराहरू कसरी गर्ने, डेभलप कसरी गर्ने, होइन, विकासलाई तीव्रतामा कसरी लाने भन्ने कुराहरू चाहिँ युवाबाट हो पक्कै, होइन। मैले त्यो युवाहरूलाई, म पनि त युवै हो त, होइन। तर वृद्ध वृद्धाबाट चाहिँ तपाईँको ठुलो इतिहास पाइन्छ। तपाईँहरूलाई चाहिँ एउटा यो तपाईँहरूलाई कस्तो लाग्छ, ठुलो ठुला इतिहासहरू चाहिँ यदि गर्नु छ भने वृद्ध वृद्धाको सङ्गत गर्नुपर्छ भनेर मैले चाहिँ वृद्ध वृद्धाहरूबाट चाहिँ धेरै कुराहरू सिकेको पनि छु, सिक्ने प्रयास गरेको छु। अझ पनि म वृद्ध वृद्धाहरूको सम्मान गर्छु। गर्न त केही सकेको छैन, फेरि कसै कसैलाई लाग्दा तैँले कहाँ चाहिँ के चाहिँ गरिस् भन्ला, अब गर्न त के सकिन्छ र, यस्तै तपाईँहरूसँग यस्तै दुःख सुख सेयर गर्ने हो, अरू त के सकिन्छ। त्यसपछि अनि त्यो कामहरू बिग्रिने सम्भावना भइसकेपछि अनि अर्को मैले चाहिँ एउटा टेक्निक मेथड मैले के गर्ने मित्रहरू, तुरुन्तै त्यो काम बिग्रिने सम्भावना भयो, अब कोही पूर्वका छन्, कोही पश्चिमका छन्, कोही कहाँ छन्, कोही आफ्नो काममा व्यस्त छन्, अब हाल्न उनीहरू तयार छन्, सब राजी खुसी छ, तर समितिमा अलिकति त्यस्तै किसिमका चाहिँ उनीहरू उठे। उठिसकेपछि केही त्रुटिहरू पनि भयो, त्यो सबै म अहिले भन्न चाहन्न। त्यो भइसकेपछि अनि त्यो काम चाहिँ ओझेलमा पर्ने सम्भावना देखिसकेपछि मैले अर्को एउटा मेथड के गर्ने भने जतिजना वृद्धहरू हुनुहुन्छ त्यतिखेर चाहिँ नेपाल सरकारले वृद्ध वृद्धालाई सायद 2000 हो भत्ता दिँदो रहेछ महिनाको। अनि कतिपय त सम्पन्न, एकदम सम्पन्न वृद्ध वृद्धाहरू पनि हुनुहुन्थ्यो हेर्नुहोस्। अनि ती सम्पन्न वृद्ध वृद्धाहरूलाई मैले के प्रस्ताव राखेँ भने तपाईँहरू सम्पन्न हुनुहुन्छ भने तपाईँको वृद्ध भत्ताबाट महिनाको 1000 रुपियाँ दाम चाहिँ नि यो कोषमा तपाईँ छुट्याउनुहोस्, यसबाट यस्तो यस्तो किसिमको यो यो गर्न सकिन्छ भनेर मैले सबै डाटा र प्रस्तावहरू त्यहाँ दिइसकेपछि उहाँहरू त एकदमै खुसी हुनुभयो। ए 1000 रुपियाँ हामी खर्च गर्छौँ बाबु, एकदमै खर्च गर्छौँ, यो राम्रो कुरा भनेर 30जना मित्रहरू सुन्नु होला, 30जना चाहिँ ऊहरू जम्मा हुनुभयो। अझ एकजनाले त म त 1000 होइन, म चाहिँ 3000सम्म चाहिँ खर्च गर्छु, ल यो मलाई मन पर्यो तपाईँको प्रस्ताव बाबु भनेर वृद्धहरू कसिनु भएको थियो। त्यसमा 30जनाले हस्ताक्षर गरेर 30जना वृद्धहरूले चाहिँ नि महिनाको 1000ले पनि 30,000 भयो मित्रहरू। 30,000 महिनाको भएपछि चाहिँ त्यो एउटा चाहिँ कोष काम गर्नको लागि चाहिँ त्यहाँ काम बन्ने भयो। मन्दिरहरू उहाँहरूको चाहिँ एउटा यसो दिउँसो भजन कीर्तन गर्ने, कुनै थलो बनाउने, कुनै के गर्ने होइन निर्माण गर्ने। त्यसपछि त्यहाँ नजिकै हेटौँडामा चाहिँ त्यहाँ हेटौँडा कसैले हेटौँडा सिमेन्टीको चाहिँ जिएमलाई चिन्नु भएको छ, त्यहाँ पनि रिक्वेस्ट गर्न जानुभयो, कोही कता जानुभयो, कोही कसैलाई भन्नु गर्नु, मैले चाहिँ यो गर्न सक्छु भन्नुहुन्छ, कोही यो गर्न सक्छु भन्नुहुन्छ, साँच्चीकै उहाँहरूले गर्नु पनि हुने रहेछ फेरि। अनि यो कामले यसो गरौँ, यहाँ चौतारा बनाउँ, यहाँ धारो बनाउँ, यहाँ यसो गरौँ, सरकारको मात्रै किन उ गरौँ, हामीले पनि के गरेर देखाउँ, एउटा यो हामी एउटा चिन्तनको चाहिँ चौतारी खडा गरौँ, हामी वृद्धहरूको पनि एउटा केही होस् भने यो बाबुले साह्रै राम्रो प्रस्ताव ल्याउनु भयो, हामी सबैले यो बाबुलाई सहयोग गरौँ भनेर प्रस्ताव आउँछ। त्यसपछि ल ठिकै छ भनेर चाहिँ त्यो दिन त्यो सबै थोक म्यानेज गरियो। त्यसपछि त त्यहाँ त रातारात चाहिँ एक दुईजना त्यही भएर चाहिँ हेर्नु, एक दुईजना चाहिँ त्यहाँ एक दुईजना चाहिँ बुवाका चाहिँ अब भाइ भतिजा छोरा अब को भनौँ, अब मलाई चाहिँ त्यो नाम लिनु कुरो त भएन। एक्कासी चाहिँ त्यो सम्पूर्ण कुराहरू चेन्ज भएर चाहिँ यो चाहिँ यो ठग्ने हो, यो हो, हरेक हो, यस्ता कुराहरूमा लाग्नु हुँदैन, कहाँ हो, यसो हो, यहाँ हो, त्यहाँ हो भनेर त्यो हुने कामहरू त्यहाँ बिग्रियो। बिग्रिसकेपछि अनि मलाई पनि दुःख लाग्यो, कैयौँ वृद्धहरू निराश भए, कोही त रोए पनि, बाबु यस्तो चाहिँ भयो भने अब भनेर के गर्ने, अब आफूले पनि अब मेरो पनि अब त्यस्तो चाहिँ उ थिएन। अनि त्यो ओझेलमा परेको परे, अब हालसम्म पनि त्यस्ता कुराहरू कति ओझेलमा परेका छन्, कति प्लानहरू छन्, कति टेक्निकहरू छन्, यस्ता कुराहरू मरेर लानु त कसैले पनि के पनि छैन। हेर्नुहोस्, यस्तै किसिमका उ गरेर एउटा छाप छोडेर जाने हो, जसरी हुन्छ, जसले जुन जसरी सक्छ त्यो अनुसार गर्ने हो। यस्ता किसिमका चाहिँ कामहरू चाहिँ मैले कैयौँ टेक्निकहरू अझ पनि नयाँ नयाँ मेथडहरू मसँग धेरै छन् मित्रहरू, धेरै कुराहरू छन्। मलाई कुनै किसिमको तपाईँलाई लाग्ला, मलाई कुनै किसिमको स्वार्थ छैन, म कुनै किसिमको स्वार्थ राखेर काम गर्दिनँ। अब कसैले स्वार्थ, अब त्यो अन्जानमा स्वार्थ हुन्छ भने रिसर्च गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। म जति दुखी मान्छे छैन, मैले त्यही भएर मैले दुखीको यात्रा भन्ने एउटा चाहिँ छ मेरो, तपाईँले गएर हेर्न सक्नुहुन्छ युट्युबमा सर्च गरेर। मैले दुखीको यात्रा किन बनाएको हो भने कतिपय कुराहरू मेरो जीवनसँग पनि मेल खान्छ, हेर्नुहोस्, त्यही भएर पनि मैले दुखीको यात्रा बनाएको हुँ भने त्यस्ता किसिमका चाहिँ उहरू मेरो जीवनमा छन्। मलाई त्यो याद आयो, भिडियो लामो बन्न जान्छ, अरू सेयरहरू अब कति छन् कति छन् यसमा। अब यसमा चाहिँ ठुल्ठुला हस्तीहरू तपाईँको खतिवडा बन्धुबाट त्यस्तै हस्तीहरू थिए, ओझाबाट त्यस्तै थिए, गौतमबाट त्यस्तै थिए, मिश्रबाट त्यस्तै थिए। यसमा कैयौँ हस्तीहरूले चाहिँ साथ दिएर यहाँ त करोडौँ करोडको भवन चाहिँ हरेक एक ठाउँ मात्रै हो, कति ठाउँ बन्ने हाम्रो योजना थियो, त्यो योजना पनि विफल भयो, हरेक योजना विफल भयो। अब यो विफल हुनुमा मेरो दोष हो कि अरूको दोष हो कि कसैको हो, अब त्यो छोडिदिउँ। एउटा मैले तपाईँलाई सेयर गरेँ, यो कुरा तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि नयाँ मित्रहरू कोही हुनुहुन्छ, मेरो कुराहरू तपाईँलाई राम्रो लाग्यो, चित्त बुझ्यो भने सब्सक्राइब गरिदिनु होला, प्लिज सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ। यस्तै गरी अब अरू कुनै पनि नयाँ नौलो कुनै लिएर म तपाईँहरूसँग चाहिँ फेरि आउने बाचा गर्दै आजको यो घटना चाहिँ यहीँ बिच मार्न चाहन्छु। हस् त, नमस्ते।